नमस्कार, म टेक नारायण भट्टराई। क्रिसमस डेको शुभकामना। जिससलाई मन्त्री सुदन किराँतीले साँचो मूल्यमा ठम्याउन र सम्मान दिन जानेनन्। त्यसको मतलब जिससलाई त दोष दिन मिल्दैन, किराँतीको दोष जिससलाई लगाएर खन्याउन मिलेन। जसरी बुद्ध महामानव उसै गरी जिसस पूजनीय हुनुहुन्छ। बुद्धलाई उताको कित्तामा पनि जिन्दाबाद यदि चाहेको हो भने उताका जिससलाई पनि यता पनि जिन्दाबाद भन्ने हृदय देखाउनुको विकल्प छैन। होइन भने मुर्दाबादको कुकर्ममै रमाउनेलाई के भन्नु? तर बुझ्नुपर्ने कुरा के छ भने न जिसस, न बुद्ध, न कृष्ण, न अल्लाह, न महावीर कसैको पनि बाटो निन्दा, असहिष्णुता र मुर्दाबाद होइन। अनि उहाँहरूको सत्य र धर्ममा पटक्कै भेद छैन। भेद जसले देखाउँछन् ती विभेदकारी हुन्, अधर्मी हुन् र तिनका पछि लाग्नु मूर्खता र अधर्म हुनेछ। बुद्ध र जिसस दुवैको ध्येय लोकहित थियो, विचार व्यवहार प्रीतिकर थियो। त्यसैले बुद्ध सम्झेर जिससलाई पुज्दा पनि हुन्छ, जिसस सम्झेर बुद्धलाई पुज्दा पनि हुन्छ, कृष्ण सम्झेर जिससलाई पुज्दा पनि हुन्छ, अनि बुद्ध जयन्तीमा जिसस सम्झेर बुद्धलाई पुज्दा पनि हुन्छ, कृष्ण जन्माष्टमीमा कृष्ण तुल्य जिससलाई पुज्दा पनि भयो, ईदमा बुद्ध सम्झेर अल्लाहलाई पुजे पनि भयो। सबै पूजनीय, आपसलाई पुज्न मान्न राम्रो या निन्दा गर्न राम्रो। पुजिने भगवानहरू स्वयंमा त आपसी द्वेष र भेद छैन, भगवानहरू आपसमै भेद छैन, द्वेष छैन, तर उनै भगवानमा नाम र आवरणको भेद खडा गरेर अधर्मीहरूले उल्टै धर्मको नाम दिएर असहिष्णुता मच्चाइरहेका छन्। नेपालमा पनि त्यसको बेला बखतमा हावा बाछिटा चल्ने गर्छ। हालै पर्यटन मन्त्री, संस्कृति समेत मन्त्री सुदन किराँतीले अज्ञानतावश अवमूल्यन र बदनाम गरेका जिससलाई आज डिसेम्बर 25 को साइत छोपेर सम्मान चढाउने हाम्रो बुता अनुसारको कोसिस हुनेछ। त्यसो त फेरि जिसस, बुद्ध, कृष्ण, अल्लाहको बदनाम वा सम्मान भन्नु नै पनि फेरि अर्को आफैमा नमिल्दो पक्ष हुन जान्छ, त्यो पनि विचारणीय छ। क्रिसमस विशेष चर्चा केही बेरमा आज विस्तारमा जोडौँला। सुदन किराँतीका कारणले यो क्रिसमसलाई अलि बेग्लै अर्थमा अहिले त्यो माहौल बनेको छ, हामीले आफ्नो अर्थ दिनेछौँ। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेले नारायणघाटदेखि बुटवलसम्म 3 दिने पैदल यात्रामा निस्केका छन्। रवि लामिछाने नारायणगढ बुटवल सडक खण्ड स्तरोन्नतको काम निकै सुस्त छ, द्रुत होस् भनेर दबाब दिन पैदल यात्राको उद्देश्य बताइएको छ। दैनिक हजारौं यात्रु यो सडकमा कष्टकर यात्रा गर्न बाध्य छन्। सडकको काममा ढिलाइ हुँदा पीडा अवधि पनि झन्झन लम्बिएको छ। सडक छिटो बनोस्, यात्रुलाई आराम मिलोस् भन्ने रविको रासोपाको उद्देश्य छ। तर उनी आफैले भने, रविले भने साङ्केतिक दबावका लागि चाहिने भन्दा बढी नै कष्ट उठाउने सुर कसेका छन्। मनसाय असल भइकन पनि सकस बढी उठाउनुलाई कतिपयले अस्वाभाविक ठानेका छन्। सडक किनारामा फटाफट हिँडिरहेका रविलाई केही प्रहरीले सुरक्षा घेरा दिएका छन्। पछिल्लो समय पोखरामा मकैको खोया प्रहार पछि रविमाथि सुरक्षा संवेदनशीलता बढेको स्थिति छ। यसरी सडकमा हिँड्दा सुरक्षा जोखिम पनि बढी हुने भएका कारणले सम्बन्धित जिल्लामा सम्बन्धित इलाका क्षेत्रका प्रहरीहरूलाई यो उनको यात्रा अतिरिक्त सुरक्षा भार बनेको छ। रविको लहै लहैमा अरूले पनि केहीले कष्ट उठाउनु परेको छ, जस्तो कि सुरक्षाकर्मीले मुख्यतः। रविका निकट सहयोगीहरू आज सोमबारको यात्रा आरम्भमा देखिए पनि रासोपा सांसद एवं चर्चित अन्य नेताहरू भने रविसँग नारायणघाटमा उभिएका हिँडेका देखिएनन्। बस रवि थिए, अरू केही थिएन। रासोपा पार्टीको निशान झल्काउने न तुल, न ब्यानर, न पार्टीको झन्डा। रविले यो यात्रालाई पार्टीसँग भन्दा बढी आफैसँग गाँस्नमा सीमित वा जोड गरेका छन्।
आज पहिलो दिन नारायणगढबाट चोरमारासम्म झन्डै 40 किलोमिटर पैदल हिँड्ने भनियो। केही बेर हिँड्दा नै पहिरिएका कपडाहरू धुलाम्य भएका थिए, सँगै हिँड्नेहरूका पाइलाहरू गलिसकेका थिए। तर रवि भने थकानभन्दा जोस देखाउने चेष्टामै देखिन्थे। 3 दिन लगाएर 113 किलोमिटर पार गर्दै बुटोल पुग्ने लक्ष्य छ। भाषणबाजी, तामझाम र औपचारिकता बिनै नारायणगढबाट सभापति रवि लामिछाने जुत्ता खियाउँदै, धुलो मैलो सहँदै, यो जाडोमा पनि पसिना काट्दै पैदल निस्केका हुन्। साङ्केतिक रूपमा सरकारको ध्यानाकर्षण गराउनु आफ्नो उद्देश्य रहेको रविको भनाइ छ। तर जति धेरै पैदल हिँड्यो त्यति छिटो सडक बन्ने त होइन। साङ्केतिक दबाब यदि सम्बन्धित ठेगानामा पुग्ने नै हो भने त एक दिन वा केही घन्टा हिँड्दा पनि पुग्थ्यो होला त्यो सन्देश, त्यो दबाब। अनि जहाँ जहाँ रविका पाइला टेकिँदै जान्छन् त्यहाँ त्यहाँ सडक सुधारिँदै कालोपत्रे हुँदै अघि बढ्ने पनि त होइन, फिल्ममा देखाइए जस्तो। त्यसो यदि हुन्थ्यो भने त लामिछानेलाई जति हिँडायो त्यति नै फाइदा हुने थियो। नेपालमा हिँडाएर सकिएपछि मित्र राष्ट्र वा सडक पूर्वाधारको अति खाँचो भएका अन्य मुलुकहरूमा पनि हिँडाएर अधिक लोकहित हुने थियो। मतलब के भने हिँडेको हिँडै गरेर ज्यान थकाउनुभन्दा एक दिन साङ्केतिक पैदल यात्रा गरेर बाँकी समय सडक विस्तारको काम सुस्त हुनुको कारण पत्ता लगाउन र त्यो कामलाई तीव्रता दिन के के गर्नुपर्छ त्यतातर्फ लागेको भए अझ प्रभावकारी, अझ बुद्धिमत्ता हुने थियो कि। जे होस्, 3 दिन लगातार सडक किनारामा हिँड्न निस्किसकेका छन् रासोपा सभापति रवि लामिछाने। टिभी स्टुडियोमा यसरी बसेर अर्ती दिन त सजिलो छ, हिँड्न गाह्रो छ, तर कम क्षतिमा अधिक लाभको उपाय रोज्नु पो त बुद्धिमानी, त्यो पनि सवाल छ। अधिक क्षतिमा लाभ शून्य स्थिति त फेरि मूर्खता हुन जान्छ भन्न बस यति मात्रै खोजिएको। बाँकी यो रिपोर्टमा हेरौँ रवि लामिछानेको रासोपाको पदयात्रा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने अहिले नारायणघाट बुटोल पदयात्रामा छन्। सोमबारबाट सुरु भएको पदयात्रा 3 दिनसम्म चल्नेछ। सोमबार 3 दिने पदयात्राको सुरुवातमा सभापति रवि लामिछानेले यो पदयात्राको मुख्य उद्देश्य नारायणघाट बुटोल सडक खण्ड निर्माणमा भएको ढिलाइ र सम्बन्धित निकायको उदासीनताको विरुद्धमा खबरदारी गर्नु रहेको बताएका छन्। तर वास्तवमा यो जनतासँग जोडिने एउटा रणनीतिक चाल हो।
देशैभरिका यस्ता अलपत्र आयोजनाका लागि अब के गर्ने भन्ने बारेको अभियानको सुरुवात भएको हुनाले हामीले सिङ्गो देश हेर्ने हो। म चितवनबाट निर्वाचित भएको सङ्घीय सांसद हुँ। नीतिगत रूपमा देशको पूर्वाधार ठिक गर भनेर चितवनवासीले मलाई पठाएका हुन्। यद्यपि चितवनका समस्या, मेरो निर्वाचन क्षेत्रका समस्याहरूलाई पनि ध्यान दिने मेरो काम हो, मेरो कर्तव्य हो। तर सिङ्गो देशमा भएको यो परिस्थिति यसले काहीँ न काहीँ मेरो निर्वाचन क्षेत्रलाई प्रभाव पारेको छ नि। मेरा निर्वाचन क्षेत्रका जति पनि मतदाताहरू हुनुहुन्छ, निवासी हुनुहुन्छ, उहाँहरू सबैलाई प्रभाव पारेको हुनाले राष्ट्रिय महत्त्वको कुरा हो। राष्ट्रिय राजनीतिमा राष्ट्रको चौथो ठुलो दलले सक्रियता देखाउनुपर्छ।
त्यसो त गत मङ्सिरमा राष्ट्रिय स्वतन्त्र पार्टीले 3 दिन घर दैलो अभियान गरेको थियो। निर्वाचनपछि जनप्रतिनिधि र जनताका बीचमा दूरी सिर्जना नहोस् भन्नका लागि रासोपा पंक्ति गत निर्वाचनदेखि नै सजग देखिन्छ। यता अन्य दलहरूको दौडधुप पनि यस्तै छ। प्राय ठूला दलहरू निर्वाचन यता जनतासँग जोडिने कुनै न कुनै प्रयास गरिरहेकै छन्। नेकपा एमालेको भर्खरै सम्पन्न मध्यपहाडी लोकमार्ग विशेष अभियान होस् वा माओवादी केन्द्रको विशेष रूपान्तरण अभियान होस् अथवा एकीकृत समाजवादीको देशव्यापी जागरण अभियान, यस्ता अभियानहरू मतदातालाई पकडमै राख्ने ध्येयमा आधारित देखिन्छन्। यस्तोमा रासोपाकै अभियानलाई जनताले पत्याउने गतिलो आधार भने देखिँदैन। गत निर्वाचनको लोकप्रियताकै बलमा अहिलेसम्म उसलाई जनताले पत्याइरहेका छन्। पुराना दल र नेतृत्वका कारण जनतामा राजनीतिप्रति नै वितृष्णा बढ्दो छ, तर यसको घानमा स्वयं नयाँ दलहरू पनि पर्न थालेका छन्। पोखरामा रविमाथि भएको आक्रमण यसको उदाहरण हो। स्वयं सभापति रवि लामिछाने र पार्टी पंक्तिमाथि एकपछि अर्को खोट लागिरहँदा यो क्रमले अझ निरन्तरता पाउने विश्लेषण भइरहेका छन्।
कम्युनिस्टहरूले माओवादीहरूले पनि भेग कुरा गर्छन् नि जनरल, त्यस्तो कुराले होइन, स्पेसिफिक खानेपानीमा कुन अवस्थामा कसरी चाहिँ कहाँ सुधार हुन्छ, शिक्षामा कुन अवस्थामा कसरी निशुल्क बनाएर कसरी शिक्षामा चरित्र निर्माण गर्ने समय के के आउँछ, डिटेल वर्कआउट चाहियो। स्वास्थ्यमा चाहिँ कसरी निःशुल्क बनाएर सबै बिरामीको उपचार गर्न सकिन्छ त्यसको कार्यक्रम चाहियो, राजस्व चाहियो, बजेट चाहियो, काम कसरी गर्छ, कति दिनमा गर्छ, कसरी गर्छ, यी सबै कुराहरू चाहिँ जनतालाई ल्याएर घर घर पुर्याउन सक्यो भने आउँदो मिसन 84 चाहिँ सफल हुन्छ।
त्यसो त रासोपाले नेपालमा मात्र होइन, प्रवासमा पनि संगठन विस्तारका गतिविधि गर्दै आएको छ। सभापति रवि लामिछाने सहितको टोली मलेसिया, कतार र बेलायत पुगेर नेपालीहरूलाई सम्बोधन गरेर फर्केका छन्। नेपाली राजनीतिबाट दिक्क बनेका अधिकांश युवा अहिले विदेश पलायन भइसकेका छन्। उनीहरूलाई लक्षित गर्नु रासोपाको मुख्य उद्देश्य रहेको छ। मिसन 84को नाममा जनतामाझ पुग्नका लागि रासोपाले कुनै कसर बाँकी राखेको छैन। यद्यपि आगामी 4 वर्षमा राजनीतिक परिवेश कसरी विकास हुन्छ अन्यल नै छ।
दर्शकवृन्द, यो थियो सहकर्मी टिभी जर्नलिस्ट सुजन चालिसेले तयार पारेको रिपोर्ट। रवि लामिछाने यात्रामा निस्कनु अघि सामाजिक सञ्जालमा लेखेका थिए, नारायणगढदेखि बुटवलसम्मको पैदल यात्रामा निस्कँदैछौँ, 3 दिनमा 113 किलोमिटर दूरी पार गर्ने लक्ष्य छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको स्तरोन्नतिमा भइरहेको विलम्ब र अहिले यात्राका क्रममा नागरिकहरूले खेप्नु परेको शास्तिबारे सरकारको ध्यानाकर्षण गराउनु यात्राको मुख्य उद्देश्य हो। यात्रामा मलाई पार्टीका नेतागण र सांसदहरूले पनि साथ दिँदै हुनुहुन्छ। यात्राका क्रममा सडकको दायाँ बायाँ बस्ती छिरेर वा निश्चित ठाउँमा भेला भएर स्थानीयसँग अन्तर्क्रिया गर्ने चाहना थियो। उहाँहरूका समस्या सुन्ने र सुझाव ग्रहण गर्ने इच्छा पनि थियो, तर यात्राको दिन लम्बिने भएकोले यसपटक त्यसका लागि समय छुट्याउन असमर्थ भएको छु। यात्राको बीचबीचमा स्वागत वा अन्य कार्यक्रम नराख्न पनि अनुरोध गर्दछु। हाम्रो उद्देश्य साङ्केतिक रूपमा सरकारको ध्यानाकर्षण गराउनु हो र सवारी साधनको आवत जावतमा कुनै अवरोध नहोस् भन्नेमा पनि हामी सचेत छौँ। दबाब यात्रामा साथ दिन आउनुहुने कसैले पनि झन्डा, लोगो, टी-सर्ट लगायत पार्टी सम्बद्ध कुनै पनि वस्तु प्रयोग नगरिदिनु हुन पनि आग्रह गर्दछु। यो प्रकारले जे होस्, 3 दिन सडकमा हिँडेको हिँडै गर्नु स्वास्थ्यका हिसाबले क्षतिदायक र कष्टकर अवश्य हुनेछ। स्वस्थ रविले, स्वस्थ नेताले देश र जनतालाई जति योगदान दिन सक्छन्, थकित र अस्वस्थ नेताले त दिन सक्दैनन्। त्यति कम क्षतिमा अधिक लोकहित गर्नु ज्यादा बुद्धिमानी हुने थियो। धेरै हिँड्दा ऊर्जा धेरै नष्ट, जनशक्ति धेरै नष्ट, समय धेरै नष्ट। म यति धेरै, यति दिन, यति किलोमिटर हिँडेँ भनेर गन्ती लगाउनु पनि एक प्रकारले अर्को अहङ्कार हुन जान्छ। मूल्यमा कुरा गर्नु पर्यो, सङ्ख्यामा, मात्रामा होइन। त्यसैले सङ्केतका लागि यति कष्ट नउठाउँदा पनि हुने थियो कि। राम्रो उद्देश्यलाई कहिलेकाहीँ उत्तेजनाले, भावनाले छायामा पारिदिन्छ। सायद यस्तै पो भएको। जे होस्, जनताको सडक सहज सुविधाका लागि नेताले असुविधाको यात्रा बाटो रोजेको एउटा नमुना हो यो। चाहना लोकहितको तरिका पनि आकर्षक तर कष्ट भने अलि अनावश्यक भयो। उचित सन्तुलन मिलेको भए थप स्वस्थ कदम मानिन्थ्यो कि। हाम्रो पनि थपेर जोड छ कि लाखौँ यात्रुले खेप्नु परेको दिनदैन्यको सडक दुर्दशाको जो पीडा छ त्यो छिटोभन्दा छिटो अन्त्य होस्। जति हुनु भइसक्यो, अब अधिक भ्रष्टाचार र ढिलासुस्ती पनि नहोस्। दर्शकवृन्द, व्यावसायिक अन्तरालपछि आउनेछु। पुनः स्वागत छ। अब जिसस स्मरणमा लागौँ। महामानव जिसस क्राइस्टको जन्मदिनको स्मरणमा अङ्ग्रेजी पात्रोको 25 डिसेम्बरमा हरेक वर्ष विश्वभर क्रिसमस डे मनाउने गरिन्छ। इसाई धर्मावलम्बीहरूको विशेष पर्व क्रिसमस डेको पुनः सबैमा शुभकामना। दर्शकवृन्द, जिससका अनुयायी जति सक्यो धेरै हुन्, भगवान श्रीकृष्णका अनुयायी जति सक्दो धेरै हुन्, महामानव गौतम बुद्धका अनुयायी जति सक्यो धेरै हुन्, अल्लाहका अनुयायी धेरै हुन्, महावीरका धेरै हुन्। जो जो महामानव छन् तिनका असली अनुयायी धेरै हुँदा नै लोकहित अधिक हुनेछ। तर यथार्थमा धर्मका आडमा नक्कली, भ्रमित र नाफाखोर अनुयायीहरूको बोलवाला छ, कथित अनुयायीहरूको।
धर्ममा राजनीति घुसाइएको छ, व्यापार र मुनाफा घुसाइएको छ। महामानव अर्थात् भगवानहरूका नाम बेच्ने र स्वार्थको धन्दा चलाउनेहरूको सङ्ख्या विश्वमा बढी नै बढी नै भइसकेको छ। धर्मको आडमा भ्रमित र स्वार्थीहरू आपसमा जुधेर सद्य मान्छेहरूलाई समेत दुःख दिएका छन्। धर्मका नाममा एक थरी अज्ञानी भ्रमितहरू छन्, अर्का थरी सुविचारित नाफाखोरहरू छन्। राजनीतिक एवं व्यावसायिक नाफाखोरहरूले आस्थामाथि खेलेर भगवानसँग पनि सौदाबाजी र कमिसनको चक्कर चलाउने गर्छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हे राम, म तिम्रो नाम जप्छु, प्रचार म तिम्रो गर्छु, बदलामा मलाई जनमत देऊ, चुनाव जिताऊ, पद र सत्ता देऊ भन्ने शैलीको राजनीति अँगालेका छन् मोदीले। नत्र नरेन्द्र मोदीले रामलाई जोडेर राजनीति किन गरेको होलान्? रामलाई मोदीको खाँचो पर्छ र भगवानलाई कोही नेता विशेषको खाँचो पर्छ? पक्कै पनि मोदीलाई खाँचो परेर राजनीतिमा रामलाई हिसारेको जनजनले बुझेकै छ। भगवानलाई दलीय राजनीतिक स्वार्थमा तान्नु अधर्म हो। मोदी एक दृष्टान्त हुन्। विश्वभर यस्ता अनेकन नेताहरू छन् जसले धर्मलाई राजनीतिक अस्त्र बनाएका छन्। सबै खालका धर्ममा यो प्रकारको राजनीति चल्छ। कतिपय छन् आफ्नो व्यावसायिक लाभका लागि नेताले जस्तै धर्म र भगवानकै दोलो काटेका छन् व्यावसायिक मुनाफाका लागि। तसर्थ संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीले अलिकति पनि जिससको ज्ञान र शिक्षा बुझेका देखिएनन्। यदि बुझेका हुन्थे भने उनीमा मधुरता हुन्थ्यो, आक्रोश, प्रतिशोध र क्रूरता होइन। अनि मन्त्री किराँतीको विरोध गर्न पनि उस्तै खाले खोपडीहरू उस्तै शैलीमा उत्रिए। मन्त्री किराँतीका विरोधी जसले कृष्ण, राम, बुद्ध वा अल्लाह जेसुकै मानुन्, उनीहरूले पनि सत्य र धर्म बुझेका मान्न सकिएन, त्यो स्थिति देखिएन। यदि बुझेका हुन्थे भने मन्त्री किराँतीलाई भाउ दिन्नथे, दिए पनि मधुरतामा जवाफ फर्काउँथे, मूर्खताको बदला मूर्खता देखाउँदैनथिए। बरु किराँतीको सद्बुद्धिका लागि विनयशील भएर प्रार्थना गर्थे, पुत्ला जलाउँदैनथे। चिच्याएर शान्त बनेर आफ्नै आङ चिथोरेर दुःख दर्द घाउ प्रदर्शन गर्दैनथे। एक अतिका बदलामा अर्को अति अनि मिलेर सामूहिक आपसको खती। यी दुवै थरी अतिवादी र खतिवादी। सायद परम सत्ताले नै यस्तै रचेको मान्नु पर्यो, जस्तालाई तस्तै जुराउने पनि त फेरि उही छ। दर्शकवृन्द, सङ्गठित धर्ममा कसको सङ्ख्या कति भन्नेमा माथापच्ची चल्छ। माथापच्ची केमा? सङ्ख्यामा। सत्य सङ्ख्यामा गणना हुँदैन, सत्यको आकार हुँदैन, निराकार हुन्छ भनिन्छ। धर्मका सङ्गठनहरू सङ्ख्यालाई महत्त्व दिन्छन् भने ती सत्य होइनन्, ती धार्मिक होइनन्, ती अज्ञानता, भ्रम, अहङ्कार र दुष्टताका पुञ्ज हुन्। वास्तवमा सत्यसँग सङ्गठित धर्महरू डराउनु पर्ने हुन्छ, डराउँछन् पनि, किनकि सत्यबोध यदि सबैलाई भयो भने त धर्मका नामको जो दोकान छ चलेको त्यो चल्नेवाला छैन। त्यसैले यी फरक फरक धार्मिक सङ्गठनमा बाँडिएर बाँचेकाहरू भए पनि, धर्म सङ्गठन फरक भए पनि यी सबैले डर भने एकै खालको बोकेका हुन्छन्, अन्तर्यमा स्वार्थ पनि एकै छ। अतिवाद उस्तै हो, बस आवरण फरक हो। ज्ञानीले आवरणलाई महत्त्व दिँदैनन्, गुदीलाई, अन्तर्यलाई महत्त्व दिन्छन्। सुदन किराँतीले गुदी छाडेर आवरणका कुरा गरे र असहिष्णु आफ्नो मनोदशा छताछुल्ल पारे। उनीमाथि उस्तै मनोदशा पाल्नेहरू उसै गरी खनिए, हिसाब बराबर। अतिवादको लडाइँ अतिवादसम्म। सांख्यिकीय सामूहिकताको अवधारणा नै विभाजनकारी हो र त्यो गलत हो। सत्य र धर्म त एकै हुन्छ, सङ्ख्या जतिसुकै होस् के मतलब? मतलब हुँदैन सङ्ख्याको। सत्य र धर्म सङ्ख्याका आडमा टिक्ने विषय होइन। धर्मका नाममा धर्म नामका सङ्गठनहरू फजुलका देखिँदै आएका छन्। उल्टै विभेदकारी, बडा विभाजनकारी बन्दै आएका छन्। भगवान त नाम जे दिए पनि सत र स्वभावले एउटै हुन्छन्। तर भगवान भजाउने एजेन्टहरूले भगवानका नाममा विभाजन कोर्छन्। कसैले धेरै मेम्बर अर्थात् सदस्य थप्ने, कसले धेरै मेम्बर थप्ने र त्यसकै आडमा शक्तिशाली बन्ने बोक्रे धन्दा कसरी धर्म हुन सक्छ? धर्म त निकै आन्तरिक, गहन र शीतल शान्त हुन्छ। बोक्रे र उत्तेजित कतै धर्म हुन्छ? तसर्थ भनिन्छ राज्यको धर्म हुँदैन। सुदन किराँती पनि यसै भन्दै हुनुहुन्थ्यो। तर उनैले फेरि भन्छन् मान्छेको त धर्म हुन्छ, अनि मान्छे बिनाको राज्य हुँदैन फेरि। त्यसैले राज्यको धर्म हुन्छ। असली धर्मको अतापता नहुनेहरूलाई नै धर्म कहाँ हुने कहाँ नहुने भन्नेमा ठेकेदारी लिनु परेको छ। अनि कसरी काम कुरो ठेगानको होस्। जिससको असली विचार बुझेका हुन्थे भने सुदन किराँती त्यसरी बरबराउँदैन थिए। धर्मका आडमा आफ्ना भागमा धन खिच्ने होड छ, राजनीतिक सङ्ख्या थप्ने होड छ, बरु अरू मरुन्, सत्य पनि भड्खालोमा जाओस् मरोस्, तर आफू र आफ्ना बाँच्ने र बचाउने होड छ। भनिन्छ खासमा मर्न डराउनेहरू नै मार्न उत्रिन्छन्। जिसस मर्न बरु डराएनन्, तर मार्न कहिले उत्रिएनन्। अहिंसावादी। बुद्धको स्थिति पनि जिसस समान अहिंसावादी, शान्तिका द्योतक। दुवै मधुर, मधुरतामा सत्य छिपेको हुन्छ, कठोरतामा होइन। सत्य सरल छ, जटिलता रोज्नु नै किन, जरुरी नै परेन। जिसस र बुद्धको शिक्षाले यही भन्छ। तर सुदन किराँतीले जटिलतामा धकेलिदिए समाजलाई। उताका जिससलाई स्वीकार गर्दा, प्रेम दिँदा, नमन गर्दा, पुज्दा पो त यताका बुद्धलाई पनि उता पुजिने होला। उताका जिसस मुर्दाबाद भन्नु हाम्रा बुद्ध मुर्दाबाद बनाउने वातावरण तयार पार्नु भनेर प्रश्न बुझ्दा हुन्छ। उदारता जसको बढ्ता उही श्रेष्ठ हुने होला नि, उदारताका बलमा। मूर्खतामा श्रेष्ठता खोज्ने यो कस्तो धर्म हो? मन्त्री सुदन किराँती र उनी जस्तै विपरीत ध्रुव बीच श्रेष्ठ बन्ने होड हो या नीच बन्ने होड हो? नर्मीपनामा पो प्रतिस्पर्धा गर्नु राम्रो होला त, को बढी रुख हो भन्ने प्रतिस्पर्धा मचाएका छन् मूर्खहरू। अनि सत्यमा त खै जोड नै छैन, जोड त फगत आडम्बरमा स्वार्थमा छ। बुद्ध नेपालीलाई मात्रै ज्ञान बाँड्न चाहनुहुन्थ्यो र भेद थियो र सीमाको, जातको अथवा कुनै पनि विभाजनको। किन विश्वले बुद्धलाई पुजेको छ? सङ्कीर्णताले बुद्धको मान दिन्छ कि अपमान? हामी सङ्कीर्णताको बाटोमा छौँ कि विराटताको? जिससले देश विशेष हेरेर भेद गर्नुहुन्छ त? गर्नु हुँदैन। अनि जिससको श्रद्धामा सुदन किराँतीको हरकतले तलबितल पार्न पनि त सक्दैन। असलीमा बुद्ध र जिसस नबुझ्ने दुवैतिर छन्, तिनै कट्टर बनेर फेरि बुद्ध र जिससको रक्षाका खातिर भन्दै खती गर्न आपसी उत्रन्छन्। यो दोहोरो तमासाको सिलसिलामा अहिले जिसस क्राइस्टको जन्म क्रिसमस डे को साइत जुरेको छ। नबुझ्नेहरूकै झुन्डले त शक्तिका लागि धर्म नामको सङ्गठन बनाएको होला, नबुझ्नेहरूकै झुन्डले सायद अधर्म भएरै त सङ्गठन चाहिने होला रक्षाका लागि, धर्मलाई त सङ्गठन चाहिने देखिँदैन, आफैमा धर्म त रक्षित छ। सत्यलाई भिड चाहिन्छ र असत्य भएर नै त्यहाँ भिडमा जोड गरिएको भनेर किन नबुझ्ने? फेरि पनि आज क्रिसमस डेको यहाँहरूलाई शुभकामना छाड्दै मन्त्री सुदन किराँतीको प्रसङ्ग हामीले यसमा अलिकति जोड्यौँ। यो राजनीतिक प्रसङ्ग पनि भएको कारणले सुदन किराँती पछिल्लो जो विवादका कारण उनका लागि पद त्याग राजीनामा माग गरिएको छ, दबाब परिरहेको छ।
त्यो मामला अझै सल्टिएको छैन। सुदन किराँतीको राजीनामा माग सन्दर्भको रिपोर्ट यहाँहरूमाझ छोड्दै क्रिसमस डेको शुभकामनासहित म बिदा हुन्छु। नमस्कार।
धरानमा मन्दिरको अघि चर्च निर्माण, देशका अधिकांश क्षेत्रमा झुण्ड झुण्ड बनेर गाई गोरु काटमार, पश्चिम तराईका केही जिल्लामा मुस्लिम समुदाय र हिन्दू धर्मावलम्बी बीच विवाद सृजना, यी र यस्ता कारणले केही समय अघि देशमा धार्मिक द्वन्द्व फैलने संकेत देखिएको थियो। तर सरकारले बेलैमा आफ्नो संयन्त्र परिचालन गरी त्यस्ता ठाउँहरूलाई निषेधित क्षेत्र घोषणा गरी कर्फ्यू नै लगाई सम्भावित द्वन्द्व साम्य पारेको थियो। तर इसाई धर्मावलम्बीहरूको कार्यक्रममा सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले इसाई धर्म र संविधानको चर्चा गर्दै दिएको अभिव्यक्तिका कारण पुनः धार्मिक सद्भाव खलबलिएको छ। सनातन धर्मावलम्बीहरूले उनको राजीनामा माग गर्दै प्रदर्शनमा उत्रिएका छन्। क्रिस्चियन धर्म नमान्ने सबै देशद्रोही हुन् भन्नु गैर जिम्मेवार अभिव्यक्ति रहेको उनीहरूको भनाइ छ।
वर्तमान समयमा जुन प्रकारका गतिविधिहरू भइरहेका छन्, जस्ता विभिन्न हामीलाई हाम्रो भक्त हृदयलाई चोट पुर्याउने जुन शब्दहरू वचनहरूले हाम्रो धर्मलाई कुठाराघात हुने गर्ने प्रयास भइरहेको छ, त्यसको विरोधमा हो यो।
अनि इसाईको देश होइन, अब विदेशमा मनाउने चाडपर्वलाई नेपालमा त्यस्तो प्रदान दिनुपर्ने होइन। इस्वी सम्वत नेपालमा लागू पनि छैन। पृथ्वीमा विक्रम सम्वत लागू गर्ने नेपाल मात्र एउटा भूभाग हो। अब विदेशीका कहाँ कहाँ के के पर्छन् त्यो हेर्दै हामीले हाम्रो कार्यक्रम बनाउने कुरो भएन। यही बेलामा सुदन किराँतीले हामीलाई अपमान गर्नुभयो, भ्यागुतोला खाए जस्तो खाइदिन्छु भन्न थाल्नुभयो विधर्मीहरूसँग मिलेर। अनि एउटा सन्देश चाहिँ राज्यलाई दिनुपर्ने थियो। हामीले 72 घन्टा समय दिएका थियौँ, त्यो 72 घन्टा आज बिहान सकियो। अहिलेसम्म प्रचण्डले पनि भेट्न खोज्नु भएन, शेरबहादुरले पनि भेट्न खोज्नु भएन, आधिकारिक जवाफ पनि सरकारको तर्फबाट आएन, कारवाही गर्ने लक्षण पनि देखिएन।
धर्मनिरपेक्ष भनेको धर्ममा अपेक्षा नराख्ने भएको भन्दै सरकारका कुनै पनि पदाधिकारी धार्मिक कार्यक्रममा सहभागी हुन नहुने उनीहरूले तर्क गरेका छन्। पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुन नियुक्त भएको प्रसङ्गलाई पनि इङ्कित गर्दै धार्मिक क्षेत्रहरू कार्यकर्ता भर्तीका लागि मात्रै प्रयोग भएको आरोप पनि लगाएका छन्।
राजनीतिक हस्तक्षेप र राजनीतिक नियुक्ति भएको छ होइन। त्यसमा चाहिँ धार्मिक नियुक्ति हुनुपर्ने हो। धार्मिक व्यक्तिहरूलाई चाहिँ विभिन्न हाम्रो धार्मिक क्षेत्रभित्र धार्मिक नियुक्तिहरू हुनुपर्ने हो होइन। अनि गैर धार्मिक नियुक्तिहरू भयो भने के हुन्छ भने हाम्रो संरचनाहरूभित्र चाहिँ विघ्न हुन्छ होइन। हाम्रो भएका त्यहाँ पूजाआजाहरू अथवा विभिन्न किसिमका त्यहाँका एक्टिभिटीहरूलाई त्यहाँ चाहिँ त्यसमा चाहिँ हस्तक्षेप हुने अथवा त्यसलाई चाहिँ गडबड गर्ने बिगार्ने कामहरू हुन्छ।
एकातर्फ मन्त्री किराँतीले धर्म परिवर्तनका लागि उक्साएको आरोप लागेको छ भने अर्कोतर्फ हिन्दूहरूको अपमान गरेको निष्कर्ष निकालेका छन्। यता क्रिस्चियन धर्मलाई मन्त्री किराँतीले समर्थन गरेको भए पनि इसाई धर्मावलम्बीहरूले सरकारका व्यक्तिले कुनै धर्मलाई प्रेरणा दिनका लागि कुनै समुदायलाई अपमान गर्न नहुने बताउँछन्।
क्रिस्चियनहरूको लागि चाहिँ त्यो एकदमै वाउ वाउ हुनसक्छ, तर अब त्यो क्रिस्चियनहरूलाई वाउ वाउ हुने शब्दले हाम्रो देशमा भएको मेजोरिटी अरू धर्म समुदायको मानिसहरूलाई असर गर्छ भन्ने हामीले वाउ वाउ हुने कुरालाई पनि त्याग्नुपर्ने हुन्छ, किनकि हामी त समाजमा मिलेर बस्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो बाइबलले भन्छ आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर भन्ने कारणले गर्दा हामीले चाहिँ एउटालाई माथि खसाल्ने एउटालाई तल खसाल्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन।
नेपालमा अल्पसंख्यक धार्मिक समुदायको रूपमा रहेका क्रिस्चियन समुदायले लामो समयदेखि अनेकौं लाञ्छना तथा विभेद भोग्दै आएका छन्। धेरैले डलरे, विदेशी धर्मको ठेकेदार र पाखण्डी जस्ता संज्ञा दिई गाली गलौज गरिरहेका बेला उनीहरूको हक अधिकारका लागि राज्यले आवाज उठाएको रूपमा मन्त्री किराँतीको अभिव्यक्तिलाई लिएको भए पनि सार्वजनिक अहोदामा रहेका व्यक्तिले के, कति, कसरी र कहाँ बोल्ने हेक्का राख्न भने आवश्यक छ।